डमी गरेको होइन है। यस्तो दुईटा लगेँ होइन, यतामा वाइट बाल्टी, अन्त यहाँ चाहिँ हाल्नुपर्छ सरफ। सो हेलो एन्ड नमस्ते सबैजना, welcome back to my channel and another video है। सो आजको भ्लग स्टार्ट हुँदैछ 9 बजीदेखि होइन, अन्त 9 बजी त मर्निङ टाइम हो। सो सबैजनालाई गुड मर्निङ है। अन्त आज चाहिँ के हो भन्यो भने आज चाहिँ विश्वकर्मा पूजा। सो गाडी त्यहाँ छ, अलिक मैला पनि छ होइन। गाडी चाहिँ एकदम फोहोर भइरहेछ है, अगाडि धुनुपर्छ, अब त्यही काम छ, धुइधाइ गरेर त्यो गाडीमा लगाउने चाहिँ किनौँ न।
के ल्याउनु पर्छ?
त्यो झिलझिरे एउटा होइन, अन्त सिन्दुर
सिन्दुर, अनि फुल मिठाईले,
फुल मिठाई,
त्यति होला, धुप त छँदैछ।
ल एउटा अपडेट नदिन्छु के भने त्यो चाहिँ यो तुफान रानीको होइन, एउटा अझै साथी छ भवन्डर, न्यू भवन्डर आएको छ होइन। सो यो चाहिँ हाम्रो दाजुको स्कुटी हो, अन्त यो चाहिँ हाम्रो तुफान रानी, यसको नाम चाहिँ भवन्डर राखिदिएको। सो अहिले यो गाडी दुइटै धुनुपर्छ होइन। सबभन्दा पहिला त्यो बाबाको काम गरिहाल्नुपर्छ। यस्तो दुइटा लगेँ होइन, यतामा दुइटा, अन्त एउटा फुल मिठाई, फुल मिठाई वाइट बाल्टी, अन्त यहाँ चाहिँ हाल्नुपर्छ सरफ। सरफ हाल्नु राम्रो हो कि होइन होइन गाडी धुँदा कमेन्ट गरेर भन्ने गाइजहरू। ओके, मलाई त्यति थाहा छैन होइन, फिच निकाल्नु त। सो मार्गी चलिरहेको छ, मैले चाहिँ एक हप्ता भइसक्यो मार्गी चलेको। भवन्डर तुफान। तिम्रो नाम के हो भन त? हाँ, सृष्टि सुब्बा। तिम्रो नाम? अनिसा सुब्बा। तिम्रो नाम राम्ररी भन न। साङ्बी सुब्बा। हात उठाउने ल, को को खाने मिठाई? तिमी खाँदैनौ? तिमी हात उठाउ, हात। अँ ओ खोइ टिका हजुर, एउटा यहाँ हुन्छ होला होइन। पहिला माला लाउँछ कि टिका लाउँछ? अरे बा पर्छ। अन्त यहाँ टिका घोलेपछि हल्का को फेरि मेरो ब्लगमा आउने भयो पनि
भयो
हुँदैछ गान्डु। ल
भयो।
कहिले पनि एक्सिडेन्ट नहोस् होइन, अन्त लड्दाखेरि पनि केही नहोस् मलाई चाहिँ होइन। को मिठाईको टर्न फुच्ची पार्टीहरू ल लाइनमा नाम एक एकजनाले भन्ने ल। ल यो फुल मिठाई अझै शिवाजीको तिस्री आँख बनाइदिने लामो गरिदिनु। ल आऊ तिमी आऊ, तिमी आऊ छिटो लु, यस्तो हटाउ न। रेडी? लौ फुल मिठाई मनपर्छ? फुल मिठाई ल, प्रसाद फ्याँक्नु हुँदैन नि। ल आऊ फुच्ची, पाप लाग्छ तिमीलाई। ल आऊ, ल ल अझै ल।
टिका लगा त चढाक्क परेको यो हल्का टिक्का।
यो चाहिँ मेरो दा हो होइन, यसको चाहिँ भवन्डर त्यो पहिलो चक्लेट एउटा खा ल।
एउटा मात्रै हो यो चक्लेट मात्रै।
सो हेलो एन्ड नमस्ते सबैजनालाई। अस्तिको ब्लग आदि भइरहेको थियो, फेरि यो चाहिँ रियो सुन। अहिले चाहिँ मैले 1 बजीदेखि उता बनाएको छु ब्लग। अन्त आज चाहिँ दुइटै सेतो सेतो टी सर्टमा है दाजुभाइ लाग्दैछ। कता यताबाट त छैन त, ए रहेछ रहेछ त्यहाँबाट। सो अहिले चाहिँ म जाँदैछु होइन दालाई घुमाउनु लागि। सो यो जग्गा त एकदम घाम चाहिँ ओभरै एकदम लागिरहेको छ क्या, घाम चाहिँ एकदम क्या टाउको फुटाउने जस्तो लागिरहेछ। सो कोही बात छैन है, एकदम टल्किरहेको होला है, यहाँ च्यान्टे पनि देखिरहेको होला है। सो कपाल काटेर हल्का च्यान्टे पनि देखिरहेको होला। अहिले चाहिँ हामी जाँदैछौँ माथि, कहाँ भने नि अस्ति एकपल्ट म सुटिङ हेर्नु गएको थिएँ नि, त्यो साइड एउटा गाउँ छ होइन, अप्पर, त्यसलाई डम्पेटार भन्छ। सो डम्पेटारमा चाहिँ दालाई घुमाउनु लागि होइन, नयाँ हो नि त बिचरा, घुमाइदिइहाल्नु पऱ्यो नि। सो यहाँबाट चाहिँ हामी जाँदैछु। सो I hope तपाईँहरूलाई पनि मजा आउनेछ होइन। बाटो छैन कि हौ आन्टी, यहाँ बाटो कहाँ जान्छ? आन्टी होइन भाउजू हो, दिल्लाई गरेर भनेको नि। यो बाटो होइन नि, यो त रोड हो नि। यो पहिला रोड थियो होइन, यो चाहिँ यो जुन देख्नु हुँदैछ नि यो चाहिँ रोड थियो पहिला, यहाँ ढुङ्गे गाडी कुद्थ्यो। सो अहिले चाहिँ त्यो ठिक माथि एउटा फस्दै गएको छ पहिरो होइन, त्यो पहिरो गएर चाहिँ यो बाटो अहिले ढुङ्गे गाडी कुद्दैन। कतिजनाले सोच्दै होला यो वाइट टी सर्टमा मात्रै प्रायः देख्छ त भनेर। अब यस्तो घाम छ होइन, वाइट टी सर्टले अलिकति शीतल हुन्छ क्या, को कोलाई थाहा होला, सबैलाई थाहा हुनुपर्ने। यो प्रायः त ब्ल्याक टी सर्ट लगायो भने चाहिँ के हुन्छ भने गर्मी ज्यादा हुन्छ अरे क्या। सो त्यही कारण वाइट टी सर्ट लगाइदियो क्या हल्का। आइसकेको छु अहिले वारी गाउँ, वारी गाउँ होइन यसलाई चाहिँ भन्छ डम्बेटर। कतिजनाले मेरो आवाज अर्को अर्को आउँदै होला है, त्यो मार्गी र उयो भयो खोकी मिसकट मिसिएर क्या यस्तो हुन्छ नि, बोल्नु अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ क्या। सो अस्ति एक हप्ता धेरै क्या मतलब ग्याप गरेँ क्या मैले भिडियो बनाइनँ होइन। अब म सोच्दैछु कि डेली भ्लग गरौँ भनेर होइन। सो कमेन्ट गरेर 10जनाको कमेन्ट आयो भने पनि होइन गर्नु पऱ्यो भनेर होइन, 10जनाको कमेन्ट आयो भने पनि गरिदिन्छु क्या डेली भ्लग। सो म सोच्दै थिएँ। सो वारी गाउँ आइसक्यो हामी। अन्त यहाँ सिसी क्यामेरा उता फर्किरहेको रहेछ क्या, यतापट्टि यो सेतोपट्टि केरा। यो चाहिँ होमस्टे हो। सिधै यो बाटो डम्बेटरमा सिधा बाटो आयो भने भेट्छ। सो अहिले चाहिँ पुरा एकदम पसिनै पसिना आएको अवस्थामा है, त्यो त त्यही हो नि, अब घाममा हिँडेपछि पसिना आउँछ आउँछ। अन्त यो भिडियोमा भन्दैछु होइन, कतिजनाले के भन्छ के भन्छ होइन, अब आफ्नो बारेमा उसले जे सोचेको त्यही त हो होइन, जति राम्रो भए पनि गरे पनि होइन भन्नु चाहिँ खोज्छु। कतिजनाले हेनतेन हुन्तेन भन्दै थियो क्या मलाई, सायद मैले सब्सक्राइबर देखाएर होला कि, सब्सक्राइबर अलिक हाइड गर्नुपर्ने छ। कतिजनाको आँखा जले जस्तो लाग्यो क्या, भेट्दै पछि तँ सक्दैनस् के गर्दैनस् भन्दै थियो क्या। ठिक छ, अहिले नै घटाउनु खोज्छ होइन, अन्त घन्टे उँभो लाग्छ त, अन्त के कसो भन्नु खोजेको चाहिँ त्यही हो क्या, खुट्टा तान्नु भन्नु त मन लाग्दैन होइन, तर पनि भन्नु अब के भन्नु, भन्नै कर लाउँछ क्या, आफ्नै गाउँको भएर क्या त्यो पनि। छि, I don't like this. हल्का इङ्ग्लिस त आउँदैन तर पनि हानिदिएको है, पैसा त छैन, हेरेर जानु पऱ्यो नि, पैसा नबोकै छु क्या, गाउँमा पनि के पैसा बोकेर हिँड्नु होइन। मोमो fast food. So यहाँबाट अलिक माथि जाँदैछु, 1 बजी हामी निक्लेको। सो 1 बजी निक्लेको, अहिले चाहिँ बजिसकेको छ 1:50। यस्तो गर्मी भइरहेको छ। सो बाटो पनि तुरिँदै जाँदैछ अब होइन, कच्ची रोड भेट्छ, अफ रोड भेट्छ यहाँबाट चाहिँ। सो यो चाहिँ हो है मेन सबभन्दा पुरानो घर होइन यो र यो। प्रायः यहाँ मान्छेहरू फोटो खिच्नु आउँछ यो घरमा होइन। अन्त यो घरमा सबभन्दा पुरानो घर यही हो यहाँको चाहिँ, मतलब यही गाउँको सायद मलाई लाग्छ। यो दुधेको, म बस्ने जग्गा चाहिँ दुधे हो होइन। सो यो घर र त्यो घर सबभन्दा पुरानो। सो मैले सायद गलत भन्यो भने पनि होइन, अब जो जसलाई थाहा छ सबभन्दा पुरानो कमेन्ट सेक्सनमा जसलाई थाहा छ त्यो भन्दा हुन्छ।
हो क्या?
सो मलाई जति लाग्छ यो र त्यो जस्तो लाग्छ घर। सो अहिले चाहिँ यहाँबाट ऊ पारी गाउँ, यहाँबाट पारी गाउँ जाँदैछौँ हामी।
त्यो खोला गाउँ भन्छ नि त्यसलाई, पानीको खोलाको बिचमा
त्यो तरुवा भन्छ होइन, त्यसलाई चाहिँ तरुवा भन्छ। त्यो तरुवा भन्छ। अन्त अहिले चाहिँ हामी यो डम्फेटार काटिसकेँ।
अनि यो
अब यहाँबाट यो यहाँसम्म चाहिँ डम्फेटार हो होइन, यहाँदेखि चाहिँ माथि तरुवा भन्छ। कतिजनालाई थाहा छैन होला है, थाहा भयो होला। पसिना आएको आएको छ। Look at the view, बाटो खतरा छ है। भेडा हो, अरे फर्स्ट टाइम देखेँ त मैले पनि भेडा यार, जिन्दगीमा फर्स्ट टाइम भेडा देख्नु पाएँ यार।
यस ब्रो। हो,
सो अहिले चाहिँ हामी अलिक माथि माथि तरुवा पुगिसकेको छौँ होइन। अन्त यहाँ चाहिँ केरा केरै केरा छ यो भित्र होइन, केरा र सुपारी, सुपारी हुन्छ नि, सुपारी छ क्या। सो अहिले चाहिँ होइन भेडा को कोले देख्यो है। सो मैले चाहिँ फर्स्ट टाइम देखेको भेडा। कसरी सेम हो? भेडाले दुध दिँदैन क्या हौ?
बाख्राले दिँदैन दुध।
कमेन्टमा भन्ने भेडा र बाख्रा सेम हो कि होइन ल, मलाई थाहा छैन होइन त्यति।
सेम हो, सेम हो। जस्तै यस्तो मात्रै अब तिमी मान्छे म मान्छे सेम होइन, तर नाम मात्रै छुट्यो, तिम्रो विश्वास मेरो विश्वास,
यो त्यो भेडाको चाहिँ उयो त्यो भेडाको कपाल काम लाग्छ नि त।
नाम मात्रै छुट्यो क्या। बाख्राको उयो काम लाग्छ त्यस्तो।
के हो दुध त हो, बाख्राको दुध त काम लाग्छ होइन कि कसो?
भेडा एउटै हो, यस्तो यस्तो होला नि त,
भेडा र बाख्रामा के अन्तर छ कमेन्ट गरेर भन्ने गाइजहरू।
एउटै हो, एउटै।
कम्पिटिसन खेल्ने गाउनेको, लु तपाईँ गाउनु पहिला।
Let's start आलु। मेरे दिल में जगह खुदा की खाली थी, देखा वहाँ पे आज तेरा जलवा है।
आमे टर्न।
Yes bro.
कसले चाहिँ होइन कमेन्ट सेक्सनमा भन्ने होइन, कसले चाहिँ दामी गाउँदो रहेछ भनेर होइन। सो विश्वास भ्लगले राम्रो गाउँछ कि के हो, प्रसु भन्दा हुन्छ होइन।
No no bro, Pitu मेरा सर्ट फर्म है ये।
पिटु लु पिटु, कति सजिलो पिटु। ठिक छ लु, अब मेरो टर्न होइन गाना गाउने चाहिँ। दिल का दरिया बही गया, के थियो बात दिल की ना चुराने की, सच कहता मेरी कसम।
ऊपर जाना है ना आपको, ऊपर। हेलो ब्रो, ऊपर जाना है ऊपर।
गाना आउँदैन है, सबै आउँछ कि गाना गाउनु आउँदैन तर पनि होइन कमेन्टमा चाहिँ पी2 र B2 त्यो कमेन्ट गरेर भन्ने गाइज, कसले चाहिँ दामी गायो भनेर। सो अहिले चाहिँ हामी पारी जाँदैछौँ होइन, लास्ट फिनिसिङ गाउँ आइसक्यो होइन, फिनिसिङ गाउँ आइसक्यो। सो एकदम यहाँ चाहिँ पाहाड छ, चाहिँ एकदम घरदेखि निक्लेर एकदम तिर्खा लागिसक्यो होइन। अन्त पानीको पाइप पनि यहाँ रहेछ, पानी खानु मन लाग्यो क्या। अब पानी खानु मन लाग्दा लाग्छै लाग्छ, त्यही कारण पानी खान आएको हामी। अङ्कलले पानी खाँदा हुन्छ?
हुन्छ भाइ, हुन्छ।
खानु तपाईँ पहिला। ल तपाईँको
हुन्छ, त्यहीँबाट खानु। यहाँ सेतो सेतो छ।
फिनिसिङ गाउँ आइपुग्यो हामी। गानामा चाहिँ त्यहाँ भोट गर्ने P2 र V2लाई होइन के कसो। केरा फर्स्ट टाइम दिए हो, केरा फल्यो केरा फल्यो भन्छ त।
कति ठुल्ठुलो फलेको थियो भन्नु
सो यो जग्गा सेम नेपाल जस्तो छ क्या।
ए त्यो जग्गा त मतलब तिमी गएको छ नेपाल गएको छैन?
मतलब के मतलब नगएछु, देखेको चाहिँ छु।
तिमीले त्यो पिक्चरतिर देखेको?
ओइ तुराउन आँटिसक्यो, के हो त्यो, के हो साँप जस्तो लाग्यो नि। आमामा के हो घर।
जानै छ नि, जानै छ।
हाँ?
हामी चाहिँ अहिले टप माथि आइपुगिसक्यो क्या, टप गाउँ।
टप गाउँको पनि टप घर आइपुग्न आँटिसक्यो।
तपाईँहरूलाई यो गाउँको लास्ट घर देखाउँछु ल, कमेन्ट गरेर भन्ने। देखेको थिएँ कि थिएन?
तैँले देखेको होइन,
सो हामी अहिले 2 बजिसकेको छ होइन, हामी 1 बजी निक्लेको, अन्त 1 घन्टा।
एक घन्टा।
नजारा हेर्नुहोस्। अनमोलको जस्तो ट्युमर रहेछ यहाँ, डमी गरेको होइन है। सो हामी चाहिँ अहिले तपाईँहरूलाई देखाउन आँटेको छु तरुवाको होइन लास्ट घर क्या, फिनिसिङ घर। त्यो फिनिसिङ घर अघि फिनिसिङ गाउँ देखाएको थिएँ होइन, त्यो चाहिँ बगर हो। त्यसको माथि माथि पनि छ, सो देख्न सक्नुहुन्छ होला। यो पनि पुरानै घर रहेछ, पुरानो भूतको पिक्चरमा हो हो गर्दै हिँड्छ नि, हो हो। आँप गाछी, आँप फल्छ यहाँ चाहिँ। यहाँ चाहिँ एकदम घर घर भइसक्यो। यही हो फिनिसिङ घर। सो उपर फिनिसिङ घर तपाईँहरूलाई हेर्नु को कोलाई मन छ होला है फिनिसिङ। के बैठे आप लोग को मैं दिखाने वाला हूँ फिनिसिङ घर। यही हो लास्ट घर। यो चाहिँ मौरीको डुँड हो होइन, यो भित्र चाहिँ मौरी छ। छेउमा गयो भने फेरि मोटे प्रकाशभन्दा मोटे देखाउँछ मलाई। टोकेर आउनु लु फिनिसिङ घर हेर्नु। यो फिनिसिङ घर तिनवटा, त्यो बिचको चाहिँ हो फिनिसिङ घर। देखिसक्नु भयो होला सबैजनालाई है फिनिसिङ घर। सो आम्मामा कति किलोमिटर हिँडेर आइपुगेँ यहाँ। सो अब चाहिँ हामी जाँदैछौँ फिनिसिङ घरबाट एकदम आफ्नै घर। यो दादा के सक चलेको हिँड्दै आउनु है, तर पनि हिँडेर होइन मेरो ब्लग बनिहाल्यो। सो I hope तपाईँहरूलाई मजा आयो होला है। सो ब्लग चाहिँ म यहीँ एन्ड गरिदिन्छु। फोटो खिचेको हेर्नु फेरि। भयो भिडियो। म यताबाट कुद्दै आउँछु हो। ये सुपरम्यान है। ओके भइसक्यो है।
हेलो, ए चाहिँ एकछिन एकछिन, ए भइरहेको छ, लु लु। फेरि जान्न।
अरे यार घर फर्किँदा त पानीको उयो आउँदैछ त। यो अगाडि देख्नु हुँदैछ यो पानी आउँदैछ। यता फेरि घाम लागिरहेछ क्या, यता घाम यताबाट पानी आउँदैछ। ला फोन चाहिँ भिजायो होला। ला पानी आयो नि,